नमस्कार, खबर भित्रको खबरमा स्वागत छ। म प्रभा थापा। नियामक निकाय जसको काम बजारमा अस्वस्थ प्रतिस्पर्धा रोक्नु, उपभोक्ताको हित संरक्षण गर्नु र राज्यको कानुन कार्यान्वयन गराउनु हो। तर नेपालको दूरसञ्चार क्षेत्रको सर्वोच्च नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरण अहिले आफै नियामक कब्जाको गम्भीर जोखिममा परेको छ। अर्बौंको राजस्व, फ्रिक्वेन्सी वितरण र विदेशी लगानीको ट्र्याक रेकर्ड जोडिएको यो संस्थाको अध्यक्ष र सदस्य नियुक्ति प्रक्रिया अहिले विवादको घेरामा मात्रै छैन, यसभित्र सेटिङ, स्वार्थको द्वन्द्व र बिचौलियाको नाङ्गो नाच छताछुल्ल भएको छ। मन्त्रालयले निवेदन मागिसकेपछि सुटुक्क मापदण्ड बदल्छ। एनसेललाई कन्सल्ट्यान्सी सेवा दिने व्यक्ति र नेपाल टेलिकमका पदेन अध्यक्ष रहेका सचिव नै नयाँ नेतृत्व छान्ने समितिको कमान्डर बन्छन्। आखिर कसका लागि बदलिए रातारात मापदण्ड र हिरासतमा रहेका कुख्यात बिचौलियाले जेलभित्रैबाट कसरी हल्लाउँदैछन् सञ्चार मन्त्रालयको कुर्ची? आजको खबरभित्रको खबरमा हामी यही विषयको चिरफार गर्नेछौँ। आज हामी खेल खत्तम भएपछि नियम परिवर्तन भएको घटनालाई मुख्य विषयवस्तु बनाएर आएका छौँ। दूरसञ्चार प्राधिकरणको नेतृत्व छनौटमा निवेदन आह्वान गरिसकेपछि दिग्दर्शन र कार्यविधि ल्याएर मापदण्ड बदल्ने सञ्चार मन्त्रालयको बदनियतपूर्ण कार्यको चिरफार गर्नेछौँ। दूरसञ्चार क्षेत्रको नियामक कब्जाको डर लाग्दो चित्र फेला पारेका छौँ। एनसेलका परामर्शदाता र नेपाल टेलिकमका अध्यक्ष नै सिफारिस समितिमा बस्नु कति अकर्मण्यता हो। स्वार्थको द्वन्द्वमाथि राज्यको आँखा किन बन्द भएको छ? हिरासतबाटै सेटिङको भस्मासुर अवतार भएका बिचौलिया दीपक भट्टको कनेक्सनदेखि मन्त्रीका अस्ट्रेलियाली रुममेटसम्मलाई नेतृत्व सुम्पिने खेलको पर्दाफास गर्दैछौँ। दर्शकवृन्द, कुनै पनि स्वच्छ प्रतिस्पर्धाको नियम हुन्छ। खेल सुरु भइसकेपछि वा खेलाडीले मैदानमा नाम दर्ता गरिसकेपछि नियम बदल्न पाइँदैन। यदि नियम बदल्नै परे खेल रद्द गरेर नयाँ प्रक्रिया सुरु गर्नुपर्छ। यो प्रशासनिक न्याय र सुशासनको सामान्य सिद्धान्त हो। तर सूचना तथा सञ्चार प्रविधि मन्त्रालयले नेपाल दूरसञ्चार प्राधिकरणको अध्यक्ष र सदस्य नियुक्तिको सवालमा यो स्थापित सिद्धान्तको धज्जी उडाएको छ। गत वैशाख 19 गते अध्यादेश जारी भएपछि रिक्त भएका पदका लागि वैशाख 26मा सूचना निकालियो। जेठ 5 गतेसम्म निवेदन दिने म्याद तोकियो, तर जब आवेदनहरूको पोको मन्त्रालय पुग्छ त्यसपछि मन्त्रालयले मात्रै नियुक्ति एवं मनोनयन सम्बन्धी दिग्दर्शन र कार्यविधि 2083 सार्वजनिक गर्छ। अर्थात् कुन उम्मेद्वारको योग्यता कति छ र कसलाई भित्र्याउने भन्ने अनुकूलता हेरेर मात्रै मापदण्डलाई बङ्ग्याइन्छ। यो प्रशासनिक जालझेलको पराकाष्ठ हो या होइन?
यो देशमा कानुन कसका लागि बन्छ? सुशासनका भाषण कुन कानले सुन्नका लागि गरिन्छ? र राज्यका शक्तिशाली मन्त्रालयहरू कसको इसारामा मध्यरातमा नियमका पानाहरू बदल्छन्? यी प्रश्नहरू आज नेपालको दूरसञ्चार क्षेत्रको भाग्य र भविष्य निर्धारण गर्ने सिंहदरबारको एउटा संवेदनशील मन्त्रालयको ढोका ढकढकाइरहेका छन्, जहाँ खेल सुरु मात्र भएको छैन, खेलाडीले मैदानमा नाम दर्ता गरेर दौडिन थालिसकेपछि खेलको नियम मात्र होइन, दौडिने ट्र्याक नै बदल्ने दुस्साहस गरिएको छ। नेपाल दूरसञ्चार प्राधिकरण अर्बौं रुपियाँको फ्रिक्वेन्सी वितरण गर्ने, विदेशी लगानीको लेखाजोखा राख्ने र देशको करोडौं उपभोक्ताको डिजिटल गोपनीयता र अधिकारको रक्षा गर्ने सर्वोच्च नियामक निकाय हो। तर विगत केही हप्तादेखि यो निकाय सुशासनको केन्द्र होइन, बिचौलियाहरूको क्रीडा स्थल र मन्त्रालयको बदनियतको एउटा कुरूप प्रयोगशाला बनेको छ। यहाँ योग्यताको प्रतिस्पर्धा गराइएको छैन। यहाँ त अनुकूलताको मापदण्ड खडा गरेर पूर्व निर्धारित गोटीलाई कुर्चीमा बसाल्ने प्रपञ्च रचिएको छ। कुनै पनि कानुनी र प्रशासनिक प्रक्रियाको एउटा स्थापित मर्यादा र सर्वस्वीकार्य सिद्धान्त हुन्छ, तर सूचना तथा सञ्चार मन्त्रालयले यो मर्यादालाई कसरी धज्जी उडायो भन्ने बुझ्न यी मितिहरू काफी छन्। गत वैशाख 19 गते सरकारले दूरसञ्चार क्षेत्रलाई व्यवस्थित गर्ने भन्दै एउटा अध्यादेश जारी गर्छ। अध्यादेश जारी भएसँगै प्राधिकरणको नेतृत्व र केही सदस्य पदहरू रिक्त हुन्छन्। त्यसको ठिक एक हप्तापछि अर्थात् वैशाख 26 गते मन्त्रालयले हतार हतार एउटा सूचना निकाल्छ र रिक्त पदका लागि योग्य उम्मेद्वारहरूबाट आवेदन आह्वान गर्दछ। आवेदन दिने अन्तिम म्याद जेठ 5 गतेसम्म तोकिन्छ। देशका स्थापित दूरसञ्चार विज्ञ, चार्टर्ड एकाउन्टेन्ट, पूर्व प्रशासक र प्राविधिकहरूले राज्यको कानुन र सूचनालाई विश्वास गरेर आफ्नो जीवनभरको अनुभव र शैक्षिक योग्यताको प्रमाणपत्रको पोको बोकेर जेठ 5 गतेभित्र मन्त्रालयको दर्ता किताबमा आफ्नो नाम चढाउँछन्। खेल यहाँसम्म त नियमसङ्गत नै देखिन्थ्यो, तर जेठ 5 गतेको घाम अस्ताउँछ र मन्त्रालयको टेबलमा योग्य र अयोग्य भनिएका उम्मेद्वारहरूको आवेदनको सूची तयार हुन्छ। तब सिंहदरबारभित्र एउटा गुप्त बैठक बस्छ। उम्मेद्वारहरूको अनुहार हेरिन्छ, उनीहरूको राजनीतिक र बिचौलिया कनेक्सनको नाडी छामिन्छ र मन्त्रालयले महसुस गर्छ, हामीले जसलाई यो कुर्सीमा लैजानु पर्ने हो उसलाई त विद्यमान सामान्य नियमले समेट्न सक्ने अवस्था नै रहेनछ। अनि सुरु हुन्छ बदनियतको भस्मासुर अध्याय। आवेदन सङ्कलन भइसकेपछि मात्र मन्त्रालयले दराजमा लुकाएर राखिएको यो रातारात कोरिएको नियुक्ति वा मनोनयन सम्बन्धी दिग्दर्शन र कार्यविधि 2083 सार्वजनिक गर्छ। प्रशासनिक न्यायको स्थापित सिद्धान्तले भन्छ, the rules of the game can't be change once the game has begun, अर्थात् खेल सुरु भइसकेपछि खेलको नियम परिवर्तन गर्न पाइँदैन। यदि नियम परिवर्तन गर्नै पर्ने कुनै अपरिहार्य वा कानुनी बाध्यता आइलाग्यो भने चलिरहेको प्रक्रियालाई तत्काल रद्द गर्नुपर्छ। नयाँ नियम पहिले सार्वजनिक गर्नुपर्छ र सबैका लागि समान अवसर दिँदै फेरि नयाँ प्रक्रिया सुरु गर्नुपर्छ। तर यहाँ त न त खेल रद्द गरियो, न त उम्मेद्वारहरूलाई पूर्व जानकारी नै दिइयो। आवेदनहरू मन्त्रालयको खल्तीमा पुगेपछि मात्रै मूल्याङ्कनको मापदण्ड तोक्ने दिग्दर्शन ल्याउनुको अर्थ के हो? यसको सिधा र स्पष्ट जवाफ हो, यो प्रशासनिक जालझेलको पराकाष्ठ हो। मन्त्रालय स्रोतबाट एभिन्युज खबरलाई प्राप्त जानकारी अनुसार यो नयाँ कार्यविधिमा अङ्कभार यसरी सेट गरिएको छ कि बाहिरबाट हेर्दा पारदर्शी देखिए पनि भित्रभित्रै मन्त्री र बिचौलियाको खल्तीका उम्मेद्वारलाई बढी अङ्क आउने गरी बुँदाहरू बङ्ग्याइएको छ। कार्य अनुभवको परिभाषालाई सङ्कुचित बनाइएको छ भने कतिपय ठाउँमा निश्चित व्यक्तिको शैक्षिक पृष्ठभूमि म्याच हुने गरी विशेष योग्यताका बुँदाहरू थपिएका छन्। यो भनेको परीक्षा हलमा विद्यार्थीले उत्तर पुस्तिका बुझाइसकेपछि कुन विद्यार्थीलाई पास गराउने हो उसैको उत्तरसँग मिल्ने गरी प्रश्नपत्र र उत्तर कुञ्जिका बदल्नु जस्तै हो। के यो खुल्ला प्रतिस्पर्धा हो? के यसलाई सुशासन भन्न सकिन्छ? आखिर कसका लागि बदलिए रातारात यी मापदण्डहरू? मन्त्रालयका उच्च पदस्थ कर्मचारीहरू कसको दबाव र प्रभावमा परेर आफ्नो कलमलाई बदनियतको मसीमा डुबाउन बाध्य भए? यसको त्यान्द्रो जोडिन्छ हाल प्रहरी हिरासतमा रहेका कुख्यात बिचौलिया र मन्त्रालयको राजनैतिक नेतृत्वसँग जबसम्म नियामक निकायमा आफ्नो नियन्त्रण रहँदैन तबसम्म दूरसञ्चार क्षेत्रका ठूला घराना र बिचौलियाहरूको अर्बौंको अवैध धन्दा सुरक्षित हुँदैन। लाइसेन्स नवीकरणको विषय होस् या फ्रिक्वेन्सीको अवैध खरिद बिक्री वा फेरि 2 वर्षपछि राज्यको स्वामित्वमा आउनुपर्ने बहुराष्ट्रिय कम्पनी एनसेललाई नेपालमा टिकाइराख्ने तिग्रम, यी सबैका लागि प्राधिकरणको कुर्सीमा एउटा आफ्नो मान्छे हुनु अनिवार्य छ। त्यसैले आवेदनहरूको सूची आउने बित्तिकै बिचौलियाका एजेन्टहरूले मन्त्रालयका कोठाहरूमा धरना दिन थाले। आफ्नो उम्मेद्वारको बायोडाटासँग कार्यविधिको बुँदा म्याच गराउनका लागि मन्त्रालयका कानुनी सल्लाहकार र केही भ्रष्ट कर्मचारीहरू रातभर जागा बसे। यो खेल यति सफाइका साथ खेलियो कि बाहिर हेर्दा हामीले त सुशासनका लागि कार्यविधि बनाएका हौँ भन्ने भ्रम छर्न सकियोस्, तर भित्रभित्रै स्वच्छ प्रतिस्पर्धाको घाँटी निमोठियो। विगतमा सुशासन, पारदर्शिता र right man in the right प्लेसको नारा दिएर सत्ताको बागडोर सम्हालेका नेताहरू र अहिले वर्तमान सरकारका प्रमुखहरूका लागि यो नियुक्ति प्रक्रिया एउटा ऐना हो।
प्रधानमन्त्री कार्यालयका कतिपय अधिकारीहरूले यो प्रक्रियाप्रति भित्री रूपमा असन्तुष्टि जनाएका विवरणहरू पनि बाहिर आएका छन्। तर बिचौलियाको आर्थिक साम्राज्य र राजनैतिक चन्दाको दबावका अगाडि सुशासनका ती गफहरू कति फिका हुँदा रहेछन् भन्ने कुरा यो घटनाले प्रमाणित गरेको छ। राज्यका जिम्मेवार निकायहरू जसले यो बदनियतमाथि अङ्कुश लगाउनु पर्ने थियो, उनीहरू कानमा तेल हालेर बसेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र अदालतको ढोका नढकढकाएसम्म सिंहदरबारको यो बदनियतपूर्ण कदम रोकिने छाँटकाँट देखिँदैन। नेपाल दुरसंचार प्राधिकरणको यो नेतृत्व चयन प्रक्रियाले मुलुकको सुशासन कुन दिशामा लैजाँदैछ भन्ने कुराको फैसला गर्नेछ। यदि खेल सुरु भइसकेपछि नियम बदल्ने यो बदनियतपूर्ण परिपाटीलाई आजै नरोक्ने हो भने भोलि राज्यका हरेक नियुक्तिहरू बिचौलियाको खल्तीबाट गाइड हुनेछन् र योग्य उम्मेद्वारहरू केवल कागजको खोस्टो बोकेर रमिते बन्न बाध्य हुनेछन्। मन्त्रालयले गरेको यो प्रशासनिक बल मिच्याइ र जालझेलको जवाफ अब केवल भविष्यले मात्र होइन, सचेत नेपाली जनता र कानुनी राज्यले खेल्नेछ। के सरकार यो त्रुटिपूर्ण प्रक्रियालाई सच्याएर सुशासनको ग्यारेन्टी गर्न तयार छ या बिचौलियाको इसारामा दूरसञ्चार क्षेत्रलाई सधैँका लागि बन्धकी राख्न उद्धत छ? यसको नतिजा आउन धेरै दिन पर्खनु पर्ने छैन।
दर्शकवृन्द, हामीले हेऱ्यौँ कसरी प्रशासनिक बल मिच्याइ गरियो। अब कुरा गरौँ यो खेलको अर्को भयानक पाटो र स्वार्थको द्वन्द्वको। दूरसञ्चार ऐन 2053 को दफा 5(2 ले स्पष्ट भनेको छ, नियुक्ति सिफारिस समितिमा सम्बद्ध क्षेत्रका बहुक्षेत्रीय विज्ञहरू हुनुपर्छ। तर यहाँ त मन्त्रालयका कर्मचारी र सीमित व्यक्तिलाई राखेर खल्तीको समिति कसरी बनाइएको छ? अझ अचम्मको कुरा त के छ भने समितिमा विज्ञका रूपमा राखिएका आनन्दराज खनालमाथि निजी दूरसञ्चार प्रदायक एनसेललाई परामर्श सेवा दिइरहेको गम्भीर आरोप छ। भोलि यही प्राधिकरणले एनसेलको अर्बौंको लाइसेन्स र कारबाहीबारे निर्णय गर्नुपर्छ। एनसेलकै मान्छेले एनसेलको नियमन गर्ने हाकिम छान्ने खेल यति मात्रमा रोकिँदैन। समितिकी संयोजक एवं सञ्चार सचिव लक्ष्मी कुमारी बस्नेत आफै नेपाल टेलिकमको पदेन अध्यक्ष छिन्। प्रतिस्पर्धी कम्पनीको अध्यक्षले नियामक निकायको प्रमुख छान्नु अन्तर्राष्ट्रिय सुशासनको कुन सिद्धान्तभित्र पर्छ? अझ एनसेलका प्रवर्धकसँग निकट मानिएका पूर्व मन्त्री जगदीश खरेलको सक्रियतामा बस्नेतलाई यो मन्त्रालयमा ल्याइनु के केवल संयोग मात्रै हो? यो लिएर आउनेछ। अहिलेलाई भने छोटो विश्राम। दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ। दूरसञ्चार ऐन 2053 को दफा 5(2 ले स्पष्ट भनेको छ, नियुक्ति सिफारिस समितिमा सम्बद्ध क्षेत्रका बहुक्षेत्रीय विज्ञहरू हुनुपर्छ। तर यहाँ त मन्त्रालयका कर्मचारी र सीमित व्यक्तिलाई राखेर खल्तीको समिति बनाइएको छ। अझ अचम्मको कुरा त के छ भने समितिमा विज्ञका रूपमा राखिएका आनन्दराज खनालमाथि निजी दूरसञ्चार प्रदायक एनसेललाई परामर्श सेवा दिइरहेको गम्भीर आरोप छ। भोलि यही प्राधिकरणले एनसेलको अर्बौंको लाइसेन्स र कारबाहीबारे निर्णय गर्नुपर्छ। एनसेलकै मान्छेले एनसेलको नियमन गर्ने हाकिम छान्ने खेल यतिमा मात्रै रोकिँदैन। समितिकी संयोजक एवं सञ्चार सचिव लक्ष्मी कुमारी बस्नेत आफै नेपाल टेलिकमको पदेन अध्यक्ष हुनुहुन्छ। प्रतिस्पर्धी कम्पनीको अध्यक्षले नियामक निकायको प्रमुख छान्नु अन्तर्राष्ट्रिय सुशासनको कुन सिद्धान्तभित्र पर्छ? अझ एनसेलका प्रवर्धकसँग निकट मानिएका पूर्व मन्त्री जगदीश खरेलको सक्रियतामा बस्नेतलाई यो मन्त्रालयमा ल्याइनु के केवल संयोग मात्रै हो?
स्वार्थको द्वन्द्व अर्थात् कन्फ्लिक्ट अफ इन्ट्रेस्ट अन्तर्राष्ट्रिय सुशासन र प्रशासनिक न्यायको भाषामा यो एउटा यस्तो गम्भीर नैतिक र कानुनी अपराध हो जहाँ निर्णय गर्ने ठाउँमा बसेको व्यक्ति आफ्नै हित र स्वार्थ जोडिएको पक्षसँग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा आबद्ध हुन्छ। सरल भाषामा भन्दा जसले परीक्षा दिँदैछ उसैको बुबा वा आमा उत्तर पुस्तिका जाँच्ने परीक्षक बन्नु जस्तै हो। संसारका लोकतान्त्रिक विधिको शासन भएका मुलुकहरूमा स्वार्थको द्वन्द्व देखिने बित्तिकै पदाधिकारीहरूले नैतिकताको आधारमा पदबाट राजीनामा दिन्छन् वा प्रक्रियाबाट आफूलाई अलग राख्छन्। तर नेपालको दूरसञ्चार क्षेत्रको सर्वोच्च नियामक निकाय नेपाल दुरसञ्चार प्राधिकरणको अध्यक्ष र सदस्य छनौट गर्ने समितिमा भने स्वार्थको द्वन्द्व यस्तो नाङ्गो नाच देखिएको छ जसले अन्तर्राष्ट्रिय सुशासनको धज्जी मात्रै उडाएको छैन, सिङ्गो नियामक निकाय नै निजी स्वार्थ समूहको कब्जामा जाने डरलाग्दो खतरा पैदा गरिदिएको छ। कानुनको नजरमा सबै बराबर हुनुपर्ने हो, तर सञ्चार मन्त्रालयका नीति निर्माताहरूले ऐनका पानाहरूलाई कसरी आफ्नो खल्तीको दस्तावेज बनाएका छन् भन्ने कुरा यो नियुक्ति प्रक्रियाले छताछुल्ल पारेको छ। दूरसञ्चार ऐन 2053 को दफा 5(2) ले स्पष्ट रूपमा व्यवस्था गरेको छ कि प्राधिकरणको अध्यक्ष र सदस्य नियुक्तिका लागि सिफारिस गर्ने समितिमा सम्बद्ध क्षेत्रका बहुक्षेत्रीय विज्ञहरू हुनुपर्नेछ। बहुक्षेत्रीय विज्ञको अर्थ हुन्छ दूरसञ्चार प्रविधि, ज्ञान, अर्थशास्त्र र व्यवस्थापन क्षेत्रका निष्पक्ष, गैर विवादास्पद र स्वतन्त्र व्यक्तिहरू जसको कुनै पनि दूरसञ्चार कम्पनीसँग व्यापारिक वा व्यावसायिक सम्बन्ध नहोस्। तर मन्त्रालयले यो कानुनी प्रावधानको खिल्ली उडाउँदै आफ्ना सीमित कर्मचारी र स्वार्थ समूहका मानिसहरूलाई राखेर एउटा खल्तीको समिति निर्माण गर्यो। विज्ञका नाममा त्यस्ता व्यक्तिहरूलाई भित्र्याइयो जसको पृष्ठभूमि र वर्तमान भूमिका नै गम्भीर प्रश्नको घेरामा छ। यो खेलको सबैभन्दा भयानक र आपत्तिजनक पाटो यहाँ उजागर हुन्छ। सिफारिस समितिमा विज्ञको रूपमा राखिएका आनन्दराज खनालमाथि निजी दूरसञ्चार प्रदायक कम्पनी एनसेललाई परामर्श सेवा दिइरहेको गम्भीर आरोप छ। आनन्दराज खनाल जो विगतमा प्राधिकरणकै उच्च पदमा थिए, सेवानिवृत्त भएपछि उनी निजी क्षेत्रको स्वार्थ रक्षाका लागि क्रियाशील रहेको स्रोतहरू दावी गर्छन्। एनसेल एउटा यस्तो कम्पनी हो जसको अरबौं रुपियाँको पुँजीगत लाभकर, लाइसेन्स, नवीकरण शुल्क र वैदेशिक लगानीको विवाद अहिले पनि राज्यको टेबलमा विचाराधीन छ। भोलि यही दूरसञ्चार प्राधिकरणको नयाँ नेतृत्वले एनसेलमाथि कस्तो कारवाही गर्ने, कति जरिवाना गर्ने र उसको अरबौंको लाइसेन्सको भविष्य के हुने भन्ने बारे संवेदनशील निर्णयहरू गर्नुपर्दछ। अब विचार गरौँ, एनसेलबाट आर्थिक वा व्यावसायिक लाभ लिइरहेका परामर्शदाता आफै सिफारिस समितिमा बसेर नियामक निकायको प्रमुख छान्दैछन्। के एनसेलकै मान्छेले एनसेललाई नियमन गर्ने हाकिम छान्नु नैतिक रूपमा स्वीकार्य हुन सक्छ? यो त नियमनकारी निकायलाई भित्रैदेखि खोक्रो बनाएर नियामक कब्जा गर्ने बहुराष्ट्रिय कम्पनीको एउटा ठूलो रणनीतिक चाल हो। नेपालको दूरसञ्चार बजारमा मुख्य दुईवटा प्रतिस्पर्धीहरू छन्, एउटा सरकारी स्वामित्वको नेपाल टेलिकम र अर्को निजी क्षेत्रको एनसेल। सुशासनको सामान्य सिद्धान्त अनुसार बजारमा प्रतिस्पर्धा गर्ने यी दुवै कम्पनीहरू नियामक निकाय दूरसञ्चार प्राधिकरणको मातहतमा रहनुपर्दछ। प्राधिकरण दुवैका लागि समान र तटस्थ हुनुपर्दछ। तर हाम्रो देशको विडम्बना हेर्नुहोस्, नयाँ नेतृत्व छान्ने सिफारिस समितिकी संयोजक आफै सञ्चार सचिव लक्ष्मी कुमारी बस्नेत छिन् र उनको अर्को पदेन भूमिका के हो भने उनी नेपाल टेलिकमको बोर्ड अध्यक्ष पनि छिन्। बजारमा व्यापार गरिरहेको एउटा प्रतिस्पर्धी कम्पनीको अध्यक्षले आफूलाई नियमन गर्ने, आफ्नो गल्तीमा सजाय दिने र आफ्नो प्रतिस्पर्धी एनसेललाई समेत नियन्त्रण गर्ने सर्वोच्च नियामक निकायको प्रमुख छान्ने कमान्डर बन्न मिल्छ? अन्तर्राष्ट्रिय सुशासन र कर्पोरेट गभर्नेन्सको कुन सिद्धान्तभित्र यो जादुमयी व्यवस्था पर्दछ? यो त सिधै नेपाल टेलिकमको स्वार्थलाई संरक्षण गर्ने वा नियामक निकायलाई आफ्नो लाहाछाप बनाउने खेल हो। यो प्रशासनिक र कानुनी सेटिङ के केवल एउटा संयोग मात्र हो त, वा यसको नेपथ्यमा कुनै ठूलो राजनैतिक शक्ति र अदृश्य गिरोह लागि परिरहेको छ? राजनैतिक वृत्तमा गाईगुई चल्ने विवरणहरू केलाउँदा जसको जरा अझ गहिरो ठाउँमा पुगेर जोडिन्छ। एनसेलका प्रवर्तक र बिचौलियाहरूसँग निकै उठबस रहेका पूर्व मन्त्री जगदीश खरेलको नाम यो खेलमा अग्रपंक्तिमा आउँछ। चर्चा त यहाँसम्म छ कि एनसेलको स्वार्थ अनुकूलको वातावरण तयार पार्न र प्राधिकरणको नेतृत्व छनौट प्रक्रियालाई पूर्णतः आफ्नो नियन्त्रण राख्नकै लागि पूर्व मन्त्री खरेलको विशेष सक्रियतामा लक्ष्मी कुमारी बस्नेतलाई यो मन्त्रालयको सचिव बनाएर ल्याइएको हो। यदि यो दाबी सत्य हो भने यो केवल स्वार्थको द्वन्द्व मात्र होइन, यो त राज्यको नीतिगत तहमा बिचौलियाहरूले गरेको सर्जिकल स्ट्राइक हो।
जहाँ मन्त्री, सचिव र विज्ञ भनिएका पात्रहरूलाई एउटा निश्चित व्यापारिक घरानाको फाइदाका लागि गोटी बनाइन्छ। नियामक कब्जाको यो डरलाग्दो चित्रले सिंहदरबारका केही कोठाहरू र बिचौलियाको बैंक खाताहरूलाई त फाइदा पुर्याउला, तर यसको सिधा मार कसलाई पर्छ? यसको मार देशका करोडौँ उपभोक्ताहरूलाई पर्छ, जसले हरेक महिना महँगो इन्टरनेट र कल शुल्क तिरिरहेका छन्। जब नियामक निकाय नै कमजोर, लाचार र स्वार्थ समूहको खल्तीको बन्छ, तब बजारमा अस्वस्थ प्रतिस्पर्धा सुरु हुन्छ। उपभोक्ताको हित संरक्षण गर्ने, कल ड्रपको समस्या समाधान गर्ने, साइबर सुरक्षा मजबुत बनाउने र ग्रामीण क्षेत्रमा दूरसञ्चारको पहुँच पुर्याउने काम ठप्प हुन्छ। राज्यले पाउनुपर्ने अर्बौँको राजस्व र फ्रिक्वेन्सीको रोयल्टीमा घोटाला हुन्छ। अहिले दूरसञ्चार प्राधिकरणमा भइरहेको यो खेल केवल एउटा प्रशासनिक पदको लुछाचुँडी मात्र होइन, यो त नेपालको राज्य संयन्त्रलाई सीमित बिचौलिया र बहुराष्ट्रिय कम्पनीको चङ्गुलमा सुम्पिने एउटा सङ्गठित अपराध हो, जहाँ राज्य आफैले आफ्नो आँखामा पट्टी बाँधेको छ। नेपालको दूरसञ्चार क्षेत्र आज एउटा ऐतिहासिक र संवेदनशील मोडमा उभिएको छ। एकातिर प्रविधिको तीव्र विकास र अर्कोतिर नीतिगत भ्रष्टाचारको ऐँजहरू। सार्वजनिक निकायमा सुशासन र पारदर्शिताको गफ दिने वर्तमान सरकार र सञ्चार मन्त्रीका लागि यो नियुक्ति प्रक्रिया एउटा कडा परीक्षा हो। सरकार बिचौलिया र स्वार्थ समूहको चङ्गुलमा परेर नियामक निकायको साखलाई धुलोमा मिलाउन चाहन्छ कि कानुनी राज्यको मर्यादा राख्दै एउटा स्वच्छ र निष्पक्ष नेतृत्व चयन गर्छ? यसको जवाब मन्त्रालयको आगामी कदमले दिनेछ। तर एउटा कुरा निश्चित छ, बन्द कोठाभित्र रचिएको यो स्वार्थको सम्बन्धलाई इतिहासले कहिले माफी दिने छैन।
दर्शकवृन्द, नियामक निकाय कब्जा गर्ने यो रणनीतिको नेपथ्यमा को को छन् त? राजनीतिक र प्रशासनिक वृत्तमा अहिले दुईवटा नाम निकै चर्चामा छन्। एउटा नाम हो राजीव सुब्बा र अर्को नाम हो दिपेश शिवाकोटी। संयोग कस्तो छ भने सुब्बा विवादास्पद बिचौलिया दीपक भट्ट आबद्ध किङ्स कलेजमा पढाउँछन् भने झापाका शिवाकोटी सञ्चार मन्त्री डाक्टर विक्रम तिमल्सिनाका अस्ट्रेलिया बस्दाका रुममेट हुन्। यिनीहरूलाई कुन बाटोबाट कसरी नियुक्त गर्ने प्रपञ्च रचिँदैछ त्यो लिएर आउनेछौँ। अहिलेलाई भने विश्राम। विश्रामपछि पुनः स्वागत छ। नियामक निकाय कब्जा गर्ने यो रणनीतिको नेपथ्यमा को को छन् त? राजनीतिक र प्रशासनिक वृत्तमा अहिले दुईवटा नाम निकै चर्चामा छन्। एउटा नाम हो राजीव सुब्बा र अर्को नाम हो दिपेश शिवाकोटी। संयोग कस्तो छ भने सुब्बा विवादास्पद बिचौलिया दीपक भट्ट आबद्ध किङ्स कलेजमा पढाउँछन् भने झापाका शिवाकोटी सञ्चार मन्त्री डाक्टर विक्रम तिमल्सिनाका अस्ट्रेलिया बस्दाका रुममेट हुन्। आफ्ना दाई सुशील भट्टको टेलिकम कम्पनी मर्ज गराएर वर्ल्ड लिङ्कको साझेदार बनेका र भस्मासुर उपनामले चिनिएका बिचौलिया दीपक भट्ट अहिले प्रहरी हिरासतमा छन्। तर हिरासतभित्रैबाट पनि उनले आफ्नो धन्दा रोकेका छैनन्। आफ्ना उम्मेद्वार राजीव सुब्बालाई प्राधिकरणको अध्यक्ष बनाइदिए मन्त्रीलाई मालामाल बनाइदिने आश्वासनका पोकाहरू सहयोगी मार्फत मन्त्रालय धाइरहेका छन्। उता 2 वर्षपछि राज्यलाई अर्बौंको सम्पत्ति बुझाउनु पर्ने डरले छटपटाइरहेको एनसेल आजिएटा सतीशलाल आचार्यको परिवारलाई सेयर बेचेको नाटक गरेर नेपालमै टिकिरहने तिकर्दममा रहेका छन्। त्यसैका लागि उसलाई भूपेन्द्र भण्डारी पदकै अर्को गोटी चाहिएको छ। प्रधानमन्त्री कार्यालय समेत असन्तुष्ट बनेको यो भित्री खेल अब बुझौँ।
कानुनको राज्यमा अपराधी वा बिचौलिया जब प्रहरी हिरासतको चार पर्खालभित्र थुनिन्छ, तब उसको अवैध साम्राज्य र सेटिङको जालो पनि भत्किनुपर्ने हो। यो सुशासनको सामान्य नियम हो। तर नेपालको शक्ति केन्द्र र सिंहदरबारको करिडोरमा यो नियम लागू हुँदैन। यहाँ त हिरासतको अँध्यारो कोठा नै कमान्ड सेन्टर बनिदिन्छ, जहाँबाट राज्यका शक्तिशाली मन्त्रीहरूको कुर्सी हल्लिन्छ, जहाँबाट नीतिहरू बदलिन्छन् र जहाँबाट अरबौं रुपियाँका संस्थानहरूको भाग्यको फैसला गरिन्छ। नेपालको कर्पोरेट र राजनीतिक वृत्तमा भस्मासुर उपनामले चिनिएका कुख्यात बिचौलिया दीपक भट्ट अहिले प्रहरी हिरासतमा छन्। उनीमाथि विभिन्न वित्तीय अपराध र राज्यलाई अरबौंको नोक्सानी पुर्याएको गम्भीर आरोप छ। तर आश्चर्यको कुरा त के छ भने हिरासतभित्रैबाट पनि भट्टले आफ्नो अवैध धन्दा र सेटिङको स्टेरिङ घुमाउन छाडेका छैनन्। नेपाल दुरसंचार प्राधिकरणको सर्वोच्च कुर्सीमा आफ्नो मान्छे कसरी पुर्याउने र आगामी दिनमा अरबौंको खेल कसरी खेल्ने भन्ने रणनीति अहिले हिरासतभित्रैबाट कोरिएको छ। दीपक भट्ट, जसले आफ्ना दाई सुशील भट्टको टेलिकम कम्पनीलाई रणनीतिक रूपमा मर्ज गराएर नेपालको सबैभन्दा ठूलो इन्टरनेट सेवा प्रदायक ओल्डलिङ्कको साझेदार बन्न सफल भए। उनी केवल एउटा साधारण बिचौलिया मात्र होइनन्, उनी शैक्षिक र कर्पोरेट क्षेत्रको आवरणमा आफ्नो वित्तीय साम्राज्य फैलाउन खप्पिस छन् र यसका लागि उनले प्रयोग गरेको एउटा प्रमुख थलो हो काठमाडौँको किङ्स कलेज। यही कलेजसँग जोडिएको एउटा नाम अहिले दुरसंचार प्राधिकरणको अध्यक्ष बन्ने दौडमा अग्रपङ्क्तिमा देखिन्छ, राजीव सुब्बा। राजीव सुब्बा जो किङ्स कलेजमा प्राध्यापन गर्छन्, उनी केवल शैक्षिक व्यक्तित्व मात्र होइनन्, उनी त दीपक भट्टको व्यावसायिक र रणनीतिक स्वार्थलाई सिंहदरबारभित्र स्थापित गर्ने मुख्य हतियार भएको स्रोतहरूको दाबी छ। भट्टले हिरासतभित्रैबाट आफ्ना एजेन्ट र सहयोगीहरू मार्फत मन्त्रालय र मन्त्रीसम्म एउटा प्रलोभनको पोको पठाएका छन्। सन्देश स्पष्ट छ, राजीव सुब्बालाई प्राधिकरणको अध्यक्ष बनाइदिनुहोस्, आगामी दिनमा मन्त्रीज्यू र तपाईँको राजनैतिक सङ्गठनलाई मालामाल बनाउने र आर्थिक साम्राज्य सुरक्षित गर्ने ग्यारेन्टी मेरो भयो। शैक्षिक आवरणमा लुकेको यो कर्पोरेट सेटिङको खेल कति भयानक छ भन्ने कुरा मन्त्रालयले रातारात बदलेको मापदण्डले नै पुष्टि गरिसकेको छ। यो सेटिङको जालो किङ्स कलेजमा मात्रै रोकिँदैन, यसको अर्को एउटा रोचक र विवादास्पद त्यान्द्रो सुदूर अस्ट्रेलियाको एउटा डेराको कोठासम्म पुग्छ। राजनीतिमा सुशासन र नयाँ पुस्ताको कुरा गरेर नथाक्ने वर्तमान सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमल्सिनाको एउटा भित्री विगत यहाँ जोडिन आइपुग्छ। मन्त्री डाक्टर तिमल्सिना जब अस्ट्रेलियामा बस्दथे त्यति बेला उनका एकजना घनिष्ठ मित्र र रुममेट थिए झापाका दिपेश शिवाकोटी। समय बदलियो, तिमल्सिना नेपाल फर्किए, राजनीतिमा लागे र देशको शक्तिशाली मन्त्रालयको साँचो हात पार्न सफल भए। तर मन्त्री बन्ने बित्तिकै उनले देशका योग्य र स्वतन्त्र विज्ञहरूलाई बिर्सिएर आफ्ना तिनै पुराना अस्ट्रेलियाली रुममेट शिवाकोटीलाई सम्झिन पुगे। अहिले दुरसंचार प्राधिकरणको नेतृत्व छनौटको दौडमा शिवाकोटीको नाम जसरी अगाडि सारिएको छ त्यसले नातावाद र कृपावादको कुरूप रूपलाई उजागर गर्छ। देशको अरबौंको दुरसंचार क्षेत्रको नियमन गर्ने मुख्य जिम्मेवारी केवल मन्त्रीको पुरानो रुममेट भएकै आधारमा कसैलाई सुम्पिन खोज्नु कुन सुशासनको मोडेल हो मन्त्रीज्यू? के यो राज्य शक्तिको चरम दुरुपयोग र नीतिगत भ्रष्टाचार होइन? आखिर दीपक भट्ट, राजीव सुब्बा र मन्त्रीका रुममेट शिवाकोटीलाई नै किन प्राधिकरणको कुर्सी चाहिएको छ? यो खेलको सबैभन्दा ठुलो र अरबौंको ज्याकपट लुकेको छ एनसेल आजियाटाको सेयर खेलभित्र। नेपालको कानुन अनुसार वैदेशिक लगानी भएको दुरसञ्चार कम्पनी एनसेलको 25 वर्षीय अनुमति पत्रको म्याद अब 3 वर्षमा समाप्त हुँदैछ। कानुनको स्पष्ट व्यवस्था छ कि म्याद सकिएपछि एनसेलको अरबौं रुपियाँ बराबरको भौतिक सम्पत्ति, नेटवर्क र पुँजी स्वतः नेपाल सरकारको स्वामित्वमा आउनुपर्छ। तर एनसेलको मुख्य माउ कम्पनी आजियाटा राज्यलाई यो सम्पत्ति बुझाउन चाहँदैन। त्यसैले आजियाटाले केही समय अगाडि सतीशलाल आचार्यको परिवारलाई नाम मात्रको मूल्यमा सेयर बेचेको एउटा ठूलो नाटक रच्यो। यो नाटकको एक मात्र उद्देश्य हो कागजमा नेपालीपन देखाएर नेपालकै कानुनको छिद्र प्रयोग गरेर अरबौंको सरकारी सम्पत्तिमाथि सधैँका लागि कब्जा जमाइराख्नु र यो तिगडमलाई सफल बनाउन एनसेल र सतीशलाल आचार्यको समूहलाई प्राधिकरणको कुर्सीमा एउटा यस्तो आफ्नो गोटी चाहिएको छ जसले विगतका विवादित पात्र भूपेन्द्र भण्डारीकै पथमा हिँडेर फाइलहरू सदर गरिदियोस्। विगतमा भूपेन्द्र भण्डारीलाई प्राधिकरणको अध्यक्ष बनाउँदा पनि यस्तै मापदण्ड बङ्ग्याउने र स्वार्थ समूहको हित रक्षा गर्ने खेल खेलिएको थियो। आज एनसेल र बिचौलिया दीपक भट्टको समूह त्यही भूपेन्द्र भण्डारी पदको अर्को नयाँ अवतार खोजिरहेको छ जसले एनसेलको अवैध सेयर खरिद बिक्रीलाई वैधता दियोस् र राज्यको अरबौंको सम्पत्ति निजी घरानाको खल्तीमा हाल्न मद्दत गरोस्। तर मन्त्रालयभित्र भइरहेको यो नाङ्गो नाच र सेटिङको भस्मासुर अवतारबाट अहिले स्वयं प्रधानमन्त्री कार्यालय र बालुवाटार समेत गम्भीर रूपमा असन्तुष्ट बनेको विवरणहरू बाहिर आएका छन्।
प्रधानमन्त्री कार्यालयका उच्च अधिकारीहरूले मन्त्री डाक्टर विक्रम तिमल्सिनालाई बोलाएर यो विवादित र त्रुटिपूर्ण नियुक्ति प्रक्रियालाई रोक्न र मन्त्रीका व्यक्तिगत रुममेट वा बिचौलियाका मान्छेलाई अगाडि नसार्न कडा निर्देशन दिएको स्रोतको दाबी छ। तर मन्त्री र बिचौलियाको कनेक्सन यति बलियो भइसकेको छ कि उनीहरू प्रधानमन्त्रीको निर्देशनलाई समेत अटेर गरेर यो खेललाई टुङ्गोमा पुर्याउन हतारिएका छन्। यो सबै सामग्री र प्रमाणहरूले के प्रश्न पार्छ भने दूरसञ्चार प्राधिकरणको यो नियुक्ति केवल एउटा साधारण प्रशासनिक नियुक्ति मात्र होइन, यो त नेपालको राज्य संयन्त्र, देशको कानुन र देशको अरबौंको फ्रिक्वेन्सीलाई सीमित बिचौलिया र क्रोनी क्यापिटलिजम र बहुराष्ट्रिय कम्पनीको खल्तीमा हाल्ने एउटा डरलाग्दो र सङ्गठित षड्यन्त्र हो। जब राज्यका मन्त्रीहरू देशको हित छाडेर आफ्नो रुममेट र हिरासतमा रहेका बिचौलियाको इसारामा नाच्न थाल्छन्, तब देशको सुशासन केवल भाषणको कागजमा सीमित हुन पुग्छ। वर्तमान सरकार र प्रधानमन्त्रीका लागि दूरसञ्चार प्राधिकरणको यो नियुक्ति प्रक्रिया एउटा यस्तो परीक्षा हो जसले उनीहरूको सुशासन र पारदर्शिताको वास्तविक अनुहार जनताका सामु छताछुल्ल पारिदिनेछ। सरकार बिचौलिया दीपक भट्ट र एनसेलको चङ्गुलमा परेर नियामक निकायलाई कुरूप बन्न दिन्छ कि देशको अरबौं सम्पत्ति रक्षा गर्दै सुशासनको ग्यारेन्टी गर्छ? यसको जवाब इतिहासले र देशका करोडौं उपभोक्ताले मागिरहनेछन्।
दर्शकवृन्द, हामीले प्रस्तुत गरेको सामग्रीहरूले प्रष्ट पार्छ कि दूरसञ्चार प्राधिकरणको यो नियुक्ति केवल एउटा प्रशासनिक नियुक्ति मात्रै होइन, यो त नेपालको राज्य संयन्त्रलाई सीमित बिचौलिया र बहुराष्ट्रिय कम्पनीको खल्तीमा हाल्ने क्रोनिक क्यापिटलिजमको डरलाग्दो रूप हो। कानुनी वृत्तले अहिले तीनवटा स्पष्ट सुझाव दिएको छ। पहिलो, यो त्रुटिपूर्ण प्रक्रियाको स्वतन्त्र जाँच हुनुपर्दछ। दोस्रो, ऐन बमोजिम बहुक्षेत्रीय विज्ञ राखेर नयाँ समिति बनाउनु पर्दछ। र तेस्रो, स्वार्थको द्वन्द्व भएका सम्पूर्ण पदाधिकारीलाई यो प्रक्रियाबाट तत्काल अलग राखिनु आवश्यक छ। सार्वजनिक निकायमा सुशासन र पारदर्शिताको गफ दिने वर्तमान सरकारका लागि यो नियुक्ति प्रक्रिया एउटा ऐना हो। सरकार बिचौलिया र एनसेलको चङ्गुलमा परेर नियामक कब्जा हुन दिन्छ या सुशासनको ग्यारेन्टी गर्छ? यसको जवाफ भविष्यले माग्नेछ। आजका लागि खबर भित्रको खबरको समय सकिएको छ। अनुसन्धानकर्ता सबिन शर्मा र खबर भित्रको खबरका सम्पूर्ण टिमसहित म प्रभा थापालाई बिदा दिनुहोस्। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला हेपी न्युज खबर। नमस्कार।